अनि तपाईँको यो छाती होइन, यो शरीर पहिलेदेखि यस्तै हो?
हजुर, मेरो यो फोक्सो नभएको चाहिँ जन्मदेखि नै हो, सानोदेखि नै।
ए, फोक्सो नभएको हो कि कस्तो हो?
अनि खै डाक्टरले फोक्सै नभएको भन्नुहुन्छ।
सास फेर्न पहिले सानैदेखि गाह्रो हुन्छ?
त्यो सास फेर्न गाह्रो भएको त यसपालिदेखि नै हो।
ए,
यस्तो भएर बाँच्दा बरु सानैमा नजन्मिएला जन्मै नदिदिएको भए हुन्थ्यो भन्छु, जन्मै नदिए नि हुन्थ्यो। अहिले मलाई यस्तो गरेर रुवाउने रहेछस्, बरु जन्मै नदिएको भए नि, भगवान्ले नदिएको भए नि, दिए पनि बरु उतिखेरै भए नि यतिखेर केही न केही केही हुन्थ्यो होला। बरु
मैले जन्म दिएको कारणले गर्दा छोरालाई दुःख पा भन्ने हुन्छ।
दुःख पायो यत्रो यस्तो उमेरमा, लाउँ लाउँ खाउँ भएको उमेरमा हेर्नु, यसले अहिले गरी खाने ज्यान उसँग कति पढेका छन्, कति विदेश गए, कति सम्पत्ति कमाएका छन्, कति मान्छेलाई सहयोग गर्ने। 20 वर्षबाट यहाँ आउँछ, अहिले 20 वर्ष 21 लाख छ असोजबाट, अहिले पुरा 20 वर्ष 21 लाख छ असोजदेखि।
तपाईँलाई के के हुन्छ अहिले, कस्तो हुन्छ?
मलाई सास फेर्न गाह्रो हुन्छ अनि छाती पनि दुख्छ। अनि म धेरै गाह्रो भएको बेला चाहिँ सास फेर्नै गाह्रो हुन्छ त्यो जस्तो।
सास फेर्न साह्रै गाह्रो हुन्छ।
हजुर।
अनि अहिले चाहिँ मुटुमा के भएको छ? मुटुमा के समस्या छ?
खै डाक्टरहरूले भन्नुहुन्छ प्वाल परेको छ भन्नुहुन्छ।
तपाईँ हस्पिटल जाँदा जाँदै आज तपाईँको बालापन बित्यो अनि जवानी अवस्था पनि बित्न थाल्न लागिसक्यो होइन?
हजुर।
अनि मलाई चाहिँ अब कस्तो लाग्छ भने यसरी उपचार भएन यत्तिकै गर्न सकिनँ भने आमा छोरा दुइटै गएर एकतिर गएर मर्ने नि, मेरो विचार त्यही नै छ।
कति वर्ष भयो छोरो यस्तो भएको?
अहिले मेरो छोरो 20 वर्ष भयो, 20 वर्ष भयो, 20 वर्षमा अहिले यस्तो 20 वर्षसम्म बचाएँ, 20 वर्षसम्म त्यसलाई अहिलेसम्म उपचार गरेँ। अब सकिनँ मैले, केही लागेन मेरो कोही छैनन्, मेरो छोरा दुई भाइ छोरा हुन्, एक कान छोरो यस्तो भयो, यही छोराले पाल्ला पछि भन्दाखेरि यही छोरो पाल्नु नसक्ने भए यही छोरा यस्तो छोरो मैले बिताएर म कसरी बस्छु होला। हजुरहरूले यति हेरिदिनु होला, सबैलाई दर्शन छ मेरो, सबैसित मैले माग गरेँ हजुरहरू सबैलाई मेरो बिन्ती छ, मैले हजुरको यति मेरो छोरालाई सबैले सहयोग गरिदिनु भयो ठाउँ ठाउँबाट पनि, देश विदेशबाट हेर्नेले पनि सबैले सहयोग गर्ने, भिडियो हेर्ने जति सबैले यसको लागि चाहिँ अलिअलि अलिअलि गरेर अलिअलि बच्छ। हामी आमा छोरा दुइटा मात्रै हौँ, अरू कोही छैन। मेरो छोरी छैनन्, दुइटा छोरी छोरा हुन्, मेरो छोरी छैनन्, यति हुन् मेरा जन्मेको दुइटा हुन्, एउटाले यस्तो एउटा यस्तो भइगयो, एउटा बाहिर इन्डियातिर छ, दुई भाइ छोरा हुन् मेरा, छोरी छैनन्।
अनि फेरि तपाईँलाई कसले हो त? तपाईँको घर चाहिँ दोलखा होइन?
मेरो घर दोलखा हो, दोलखा आमाच्यामा भन्ने ठाउँ हो मेरो घर। मेरो श्रीमान खसेको 14 वर्ष भयो अहिलेसम्म छोरो हुर्काइरहेको थिएँ, अब नसक्ने मेरो हजुरहरू कति रुनु रोएर मेरो आँखा आँसु कति गए।
GTV हरपल तपाईँको हृदयमा।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। तपाईँ यो कार्यक्रम युट्युबमा GTV र टेलिभिजनमा BTV मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, आज हामी दोलखा जिल्लाको हामी कार्यक्रम बनाउँदैछौँ र सागर खत्री अहिले फोक्सो र मुटुको दुवै समस्याले गर्दा आज बिस्तरमा सुतिरहनु भएको छ। करिब अहिले 20-22 वर्षको उमेरसम्म उहाँ चाहिँ बिरामीले थला परिरहनु भएको छ। यो जवानी अवस्था, यो खेल्ने लगाउने अनि काम गर्ने र आमा बुबा पाल्ने समयमा आज बिस्तरमा सुतिरहँदा सागर छेत्रीको यो अवस्था निकै नै नाजुक छ। उहाँका हरेक खालका समस्याहरू जस्ताको तस्तै छन्। आज आमालाई स्याहार गर्ने, आमालाई पाल्ने उमेरमा आमाले नै छोरालाई पालेर बस्नुपर्ने अवस्था उहाँको बाध्यता छ। दर्शकवृन्द, आज हामी दोलखा जिल्लाकी एकजना आमा र आमाको छोराको हामीले कार्यक्रम बनाउँदैछौँ। हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते।
नमस्ते।
नमस्ते आमा, तपाईँको नाम आमा?
मेरो नाम लक्ष्मी खत्री हो, मेरो नाम।
हजुर।
मेरो छोरो यस्तो भएकोले हजुर सबैलाई नमस्ते छ मेरो, मैले दुःख पोख्दैछु। मेरो छोरो अहिले म 55 वर्ष भएँ, मेरो 55 वर्ष।
अनि कति वर्ष हुनुभयो तपाईँ? ए, तपाईँको श्रीमान हुनुहुन्छ हुनुहुन्न?
श्रीमान खसेको अहिले 14 वर्ष भयो, मेरो 14 वर्ष भयो। यही छोरो निको पार्न सक्छु भनेर अनेक घरमा भएको खेतीपाती सबै सकेर सबै सकेँ, अनेक गरेँ, अब निको पार्न सकिनँ। अहिले आएर यहाँ काठमाडौँ लिएर आएर बस्दा चाहिँ हुन्छ कि भने कहीँबाट हजुरहरूले कतैबाट सहयोग गर्नुहुन्छ कि भनेर आश गरेर मैले चाहिँ छोरो बचाउन सक्छु कि भनेर हजुरहरू सबैसित दर्शन गरेर सबैसित हजुरहरू सबैसित बिन्ती गरेर म मेरो छोरो यदि बचाउन सक्नुहुन्छ भन्ने मलाई ठुलो ठुलो आश छ। हजुरहरूलाई सबैलाई धन्यवाद दिनेछु म।
अनि आमा कति कति वर्ष भयो छोरो यस्तो भएको?
धन्यवाद दिने बोलेको छु। अहिले मेरो छोरो 20 वर्ष भयो, 20 वर्ष भयो, 20 वर्षमा अहिले यस्तो 20 वर्षसम्म बचाएँ, 20 वर्षसम्म त्यसलाई अहिलेसम्म उपचार गरेँ, अब सकिनँ मैले, केही लागेन मेरो कोही छैनन्, मेरो छोरा दुई भाइ छोरा हुन्, एक कान छोरो यस्तो भयो, यही छोराले पाल्ला पछि भन्दाखेरि यही छोरो पाल्नु नसक्ने भए यही छोरा यस्तो छोरो मैले बिताएर म कसरी बस्छु होला। हजुरहरूले यति हेरिदिनु होला सबैलाई दर्शन छ मेरो सबै मैले माग गरेँ हजुरहरू सबैलाई मेरो बिन्ती छ। मैले हजुरको यति मेरो छोरालाई सबैले सहयोग गरिदिनु भयो ठाउँ ठाउँबाट पनि देश विदेशबाट हेर्नेले पनि सबैले सहयोग गर्ने, भिडियो हेर्ने जति सबैले यसको लागि चाहिँ अलिअलि अलिअलि गरेर अलिअलि बचत गर्न सक्नुभयो, अलिअलि खर्च दिन सक्नुभयो भने मेरो छोराको उपचार हुन्छ कि भन्ने मलाई ठुलो आश छ।
डाक्टरले सन्चो हुन्छ भन्नुभएको छ।
हजुर पैसा भयो भने यसलाई खर्च जोड्न सक्ने हुन्छ भन्नुभएको छ। धेरै धेरै लाग्छ अरे, हामीले पनि अलिअलि हाफ पर्सेन्ट गर्न सक्छौँ, तपाईँ यस्तो दुःखी हुनुहुँदो रहेछ भन्नुभएको छ डाक्टर साहबले पनि। अलिअलि 1-2 लाख हामी पनि छुट गर्न सक्छौँ, तर निकै लाग्छ पैसा, थुप्रै लाग्छ। तपाईँले आर्थिक जम्मा पार्नुहोस् अनि तपाईँ लिएर आउनुहोस् भन्नुभएको छ। अहिले दबाई दिनुभएको छ, दबाई खुवाउन सकिनँ, महिनाको 15 दबाईले पुग्दैन। हजुरहरूले हेर्नुहोस् दबाई त्यो सबै कागजपत्र यहीँ छन्, सबै दबाई यहीँ छ, देखाइदिन्छु दबाईको खोले अहिले म सबै देखाउँछु हजुरहरूलाई।
अनि आमा तपाईँ कतिजना बस्नु, को को बस्नुहुन्छ यहाँ?
हामी आमा छोरा दुईवटा मात्रै हौँ, अरू कोही छैन। मेरो छोरी छैनन्, दुईवटा छोरी छोरा हुन्, मेरो छोरी छैनन्, यति हुन् मेरा जन्मेको दुईवटा हुन्।
अनि फेरि तपाईँलाई कसले हो त?
एउटाले यस्तो एउटा यस्तो भइगयो, एउटा बाहिर इन्डियातिर छ, दुई भाइ छोरा हुन् मेरा, छोरी छैनन्।
तपाईँको घर चाहिँ दोलखा होइन?
मेरो घर दोलखा हो, दोलखा आमाच्यामा भन्ने ठाउँ हो मेरो घर। मेरो श्रीमान खसेको 14 वर्ष भयो अहिलेसम्म। यो छोरो हुर्काइरहेको थिएँ, अब नसक्ने मेरो हजुरहरू कति रुनु रोएर मेरो आँखा आँसु कति गए, आँखा देख्दिनँ, रिमरिम आँखा देख्दिनँ, ज्यामी काम गरेर खान सक्दिनँ। एउटाको घर पैसो लुगा धुन्थेँ, लुगा धोएर छोरालाई पाल्ने गरेको थिएँ। अहिले एउटा छोर्ने भने एकछिनमा यस्तो हुन्छ, एकछिनमा फेरि जमाजमा छोप गाह्रो हुन्छ। अनि मेरो सास भेटिनुहोस् भन्छ। अनि अहिले कोठामा बसिरहेको छु, हस्पिटल गएर बस्छु, कहिले कहिले कोठामा बस्छु, हस्पिटल गर्नु खर्च छैन, कसले दिने, बाहिरबाट ल्याइदिने कोही हुँदैनन्, पैसा भएर किन जाने, कोही छोरा छोरा हिँड्न सक्दिनँ आफू। त्यहाँबाट त्यहाँ जानु रहेछ, त्यहाँ त्यहाँ गएर किन भन्नुहुन्छ, ऊ दबाई ले भन्नुहुन्छ,
पैसा साथमा केही पनि छैन होइन?
पैसा हुँदैन आफ्नो साथमा, ले भने छैन भन्नु न, फेरि सुई लाएर छोरो मार्दैन भने मलाई पिर त्यस्तो लाग्छ मलाई चाहिँ। यसको उपचार कति गर्नुभयो त्यस्तो लाग्छ अहिले मलाई। हेर्नु त
सुई लाएर छोरा मार्ने,
न कोहीले भन्छन् कालो सुई दिएर मार्छन् भन्छन् क्या, न खर्च छैन यसमा केही रहन्छ न, त्यसरी मार्ने हुन् कि भन्छु। अनि छोरालाई ए छोरा बरु यतै मरौँ, नजाउँ बरु हस्पिटल पनि भन्छु क्या, कोही बेला त बोलाए होस् नजाउँ यतै बसौँ बरु, न तँलाई त खर्च रहन्छ यसो केही रहन्छ, यसो कोही रहन्छ भने नमारिदिनु कि तँलाई भन्छु क्या। तेरो विश्वास हस्पिटल जान डर लाग्छ म त, के गर्नु डर।
हस्पिटल जानु पनि झन् डर लाग्छ।
सबै टिचीमा त अहिले सब मेरो त आफ्नै जस्तो भइसक्यो, सबले सिस्टर सबैले माया गर्नुहुन्छ आमा तपाईँलाई के गर्नु त हामीले हुनेछन् ल्याउनुहोस् गर्नुहोस्, मिडियातिर पनि हामी पनि भनिदिउँला, चिन्ने मान्छेलाई हामी गरौँला भनेर भन्नुहुन्छ। भन्न चाहिँ भनेर के गर्नु भन्ने बित्तिकै कहीँ सहयोग आउँदैन। अनि यति छोरालाई उपचार गरेर अहिले गङ्गालालमा हुन्छ उपचार चाहिँ भनेको छ। टिचिङमा चाहिँ अब फोक्साको लागि मात्रै हो, मुटुको लागि गङ्गालाल गर्ने भनेर राख्नुभएको छ।
अनि आमा अब यो समय होइन, यो छोराको खेल्ने खाने होइन, अब काम गर्ने पढ्ने समय पनि हो। यो समयमा अब छोराले बिस्तारमा छन् होइन, अरूका छोरा देख्दाखेरि पनि साह्रै दुःख लाग्छ होला होइन?
यही ठाउँको छोरा सबैका छोराहरू पढेर हिँडेछन्, कता कता बोला हानेर हिँडेछन्, कता जागिर खाएर हिँडेछन्, बाइक चढेर खुरुर बाइक चढेर कुद्छन् मेरो छोरासँगैको मान्छे कति कति पढेर हिँडेछन्। ए मेरो छोरो त्यस्तै बेला मन खाँदो, म नि सधैँ भएँ, म नि यस्तै पढ्थेँ होला, यसरी हिँड्थेँ होला है भन्दो होला भन्छु। मभन्दा अगाडि अगाडि अरू बच्चा टुइँ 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 हिँड्छन् क्या, बेकार जुन मेरो कर पनि के र त मेरो छोरा एक पाइलो भने स्या स्या हुन्छ, हात टेकेर त्यहीँ घोटेर बस्छ। यस्तो भएर बाँच्दा बरु सानैमा नजन्मेलाई जन्मै नदिदिएको भए हुन्थ्यो भन्छु, जन्मै नदिए नि हुन्थ्यो। अहिले मलाई यस्तो गरेर रुवाउने रहेछस्, बरु जन्मै नदिएको भए नि, भगवान्ले नदिएको भए नि, दिए पनि बरु उतिखेरै भए नि यतिखेर केही न केही केही हुन्थ्यो होला बरु।
मैले जन्म दिएको कारणले गर्दा छोराले दुःख पायो भन्ने हुन्छ
दुःख पायो यत्रो यस्तो उमेरमा लाउँ लाउँ खाउँ भएको उमेरमा हेर्नु, यसले अहिले गरी खाने ज्यान उसँग कति पढेका छन्, कति विदेश गए, कति सम्पत्ति कमाएछन्, कति मान्छेलाई सहयोग गर्ने। 20 वर्षबाट यहाँ छ, अहिले 20 वर्ष 21 लाख छ औषधबाट, अहिले पुरा 20 वर्ष 21 लाख छ अस्तिदेखि। अनि त्यसै यो मनले कहाँ गएर शान्त हुन्छ, म एक्लै बसेर बुट्टामा गएर नि बरु फुफ्लुकै एउटा सास मेरो यसको सास रजिनाले त तातो पानी दिनु पऱ्यो, यसलाई खुवाउनु पऱ्यो, हेर्नु के गर्नु मैले। अनि मरिदिन्छु कोही बेला त्यो तरकारी काट्ने छुरी लिएर पनि बस्छु बेलुका हातमा, अनि किन बोकेको मम्मी भन्छ, दिक्क लाग्छ। अनि त्यत्तिकै बस्छु अब कि त्यसै बोकेको भन्छु।
भनेपछि आत्महत्या गर्न खोज्ने प्रयास गर्नुहुन्छ?
अनि आफ्नो
त्यस्तो चाहिँ कहिले पनि नगर्नु लामा। अब यो छोरा हेर्नु, छोराको मुख हेर्नुहोस्, आज तपाईँ छ र पो छोराले राम्रोसँग खाना पाउनु भएको छ, अरू दुखाइ जस्तो भयो भने खाना त पेटभरि खानु पाउनु भएको छ, पकाएर दिनु भएको छ होइन? अब तपाईँ नै बित्नुभयो, तपाईँ नै मर्ने प्रयास गर्नुभयो भने आज छोरा चाहिँ कसको सहारामा बस्ने? यहाँ त यो काठमाडौँमा छोराको सहारा कोही पनि छैन नि होइन र?
अनि मेरो नि अब गर्न काम गर्न सक्दिनँ हेर्नु, अनि के गर्नु त अब आमा छोरा दुइटै, अनि म पनि काम गर्न सक्दिनँ, यो यस्तो छ अनि कसले पाल्ने भन्नु त। एक दिन अर्काले सहयोगले घाँस खानिदिएर हुँदैन, एक दिन तिमीहरूले खायो भने घाँस दिएर हुँदैन मलाई, सधैँभरि अब कसले पाल्छ, पाल्ने कोही छैनन्। अनि बरु अगाडि आमा छोरा कहिले बुट्टामा गएर मरौँ पनि भन्छु, कागले खान्छ, ए गिद्धले खान्छ, त्यहीँ राखेर हुन्छ पनि भन्छु, कोही बेला त्यस्तो सोध्छु। यो चाहिँ नभोलि वर्ष पर भन्ने उपाय केही छैन, के भन्नुहोस् म निको भएर तँलाई पाल्छु भन्ने यसको आँटै छैन।
अनि के भन्नु हुन्थ्यो अब भन्छु।
अनि तपाईँलाई के के हुन्छ अहिले, कस्तो हुन्छ?
मलाई सास फेर्न गाह्रो हुन्छ अनि छाती पनि दुख्छ। अनि म धेरै गाह्रो भएको बेला चाहिँ सास फेर्नै गाह्रो हुन्छ त्यो जस्तो।
सास फेर्न साह्रै गाह्रो हुन्छ।
हजुर।
गाह्रो हुन्छ नि।
अनि अहिले चाहिँ मुटुमा के भएको छ? मुटुमा के समस्या छ?
खै डाक्टरहरूले भन्नुहुन्छ प्वाल परेको छ भन्नुहुन्छ।
तपाईँ हस्पिटल जाँदा जाँदै आज तपाईँको बालापन बित्यो अनि जवानी अवस्था पनि बित्न थाल्न लागिसक्यो होइन?
हजुर।
तपाईँलाई के भएको होला यस्तो, किन यस्तो भयो होला?
खै त्यो चाहिँ मलाई पनि थाहा छैन।
पढ्नु भएको छ कि भएको छैन?
मैले पढ्न त पढेको अलिअलि।
अलिअलि पढ्नु भएन।
हजुर।
ए, अनि तपाईँलाई अहिले हस्पिटलमा जाँदा आउँदा होइन धेरै खर्च पनि लाग्यो, अहिलेसम्म खर्च कसले थेगिरहनु भएको छ?
ए मम्मीले दाजु छ एउटा, त्यही दाजुले पठाउँछ कहिलेकाहीँ अलिअलि, त्यही हो।
कहिलेकाहीँ अब पैसा नहुँदा हस्पिटलमा जाँदाखेरि नि एकदम गाह्रो हुन्छ होला होइन?
हजुर हुन्छ।
सास फेर्न नसक्दा एकदम गाह्रो हुन्छ।
हजुर।
त्यति बेला के गर्नुहुन्छ? हस्पिटल जानुहुन्छ तुरुन्तै?
मैले दबाई खाइराखेको छु।
ए, दबाई खानुभएको छ?
हजुर।
ए,
राति भने राति बिहान उठ्दाखेरि फेरि ट्याक्सी लिएर खोजेर पुऱ्याउनु पर्छ के गर्नु।
अनि तपाईँको यो छाती होइन, यो शरीर पहिलेदेखि यस्तै हो?
हजुर, मेरो यो फोक्सो नभएको चाहिँ जन्मदेखि नै हो, सानोदेखि नै।
ए, फोक्सो नभएको हो कि कस्तो हो?
अनि खै डाक्टरले फोक्सै नभएको भन्नुहुन्छ।
सास फेर्न पहिले सानैदेखि गाह्रो हुन्छ?
त्यो सास फेर्न गाह्रो भएको त यसपालिदेखि नै हो।
ए
त्यो मुटुको समस्याले गर्दा कि अहिले धेरै गाह्रो भयो मुटुको समस्या।
ए, अनि अब तपाईँ यो समयसम्म होइन तपाईँको साथीभाइहरू अब कमाउने भइसक्यो होलान्, पढ्ने भइसक्यो होलान्, ठुलो ठुला क्लास पढ्छन् होला होइन, कसैले त बिहे पनि गरिसक्यो होलान्। तपाईँको यो अवस्था छ, बिस्तारामा अवस्था छ, अरूको देख्दा त साह्रै पिर लाग्छ होला होइन?
हजुर लाग्छ, लागेर के गर्ने।
आफ्नो भाग्य नै यस्तै रहेछ भन्ने हुन्छ।
हजुर।
अनि अब कसरी उपचार गर्नुहुन्छ त आमा? अब छोराको अवस्था यस्तो छ, छोराले कमाउन सक्ने अवस्था पनि छैन, आफै बिस्तारमा हुनुहुन्छ, अब कहाँबाट लिएर उपचार गर्ने?
त्यही त हजुरहरूले के कहाँबाट गर्ने के गर्ने त्यही भएर मल्ल भएर म केही कोही पनि गरिदिने कोही छैन, आँट दिने कोही छैन, यस्तो गरौँ भन्ने कोही छैन, हस्पिटल गएर सल्लाह दिने कोही छैनन्। हेर्नु पैसा खर्च भए त आफै सल्लाह दिनु पर्दैन थियो, म आफै नै गर्थेँ जस्तो लाग्छ। खर्च बिनाले गर्न सकिनँ, गएर भर्ना गरेर बसो। अझ कति छुट गरिदिनु भएको छ, कति हस्पिटलमा कति छुट गरिदिनु भएको छ। अहिले हस्पिटलमा अझ मलाई भर्ना गरेर त्यो बस्दाखेरि त्यो बेड भाडा लिइदिनु हुन्न, लिनुभएको छैन। अहिले कति भयो हामीले अस्ति दुईपल्ट लिनु भएन, 7 दिनको बेड भाडा लिइदिनु भएन, त्यो कार्ड लिएर आएको थियो एउटा बनाएर गाउँबाट, अनि त्यसले गर्दा लिनुभएको छैन। अनि मलाई चाहिँ अब कस्तो लाग्छ भने यसरी उपचार भएन यत्तिकै गर्न सकिनँ भने आमा छोरा दुइटै गएर एकतिर गएर मर्ने नि, मेरो विचार त्यही नै छ। यदि पैसा खर्च जुटाउन सकेँ भनेदेखि हस्पिटल गएर त्यही गङ्गालालमा लगेर डाक्टर सरले के के भन्नुहुन्छ, कहाँ कहाँ के के गर्ने सल्लाह लिएर पैसा जुटाएर आउनुहोस्, अनि हामी भर्ना गरेर राखौँ फेरि, अनि राखेर नि उसको सबै थोक गर्ने सबै काम सकेर नि अपरेसन भोलि दिइहाल्छु म पैसा भइदिनु भनेर मुटु चाहिँ हुन्छ है भन्नुभएको छ। टालटुल गर्नुपर्छ अरे, टालेपछि मुटुको लागि समस्या हामी गर्न सक्छौँ भन्नुभएको छ। अनि त्यही कहीँबाट जुटाउन सकिन्छ कि हजुरहरू कहीँबाट अर्थ गरेर यसो भिडियो सिडियो गर्दाखेरि कहीँबाट आउन सक्छ, देश विदेशमा हेरिदिनुहुन्छ कि किन, अलिअलि खर्च जुट्छ कि भनेर मैले यति हजुरहरूलाई कल गरेर जुटाएको यहाँ भिडियो गरेपछि कहीँबाट आउँछ कि भनेर
अनि तपाईँ अब मर्ने मात्र कुरा गर्नुहुन्छ, त्यो मर्ने भन्ने कुरा चाहिँ नगर्नु होला होइन। अब तपाईँको छोरा अब उहाँ मात्र सागर मात्र पनि होइन, तपाईँको अर्को जेठो सन्तान पनि छन्। भोलि चाहिँ मरेर जानुभयो भने जेठो सन्तानले के गर्लान् अनि गाउँ समाजले के भन्ला होइन भन्ने चिन्ता लाग्दैन?
लाग्छ। ठुलो सल्लाह भन्नु मम्मी म बाउ क्रिया गर्ने 10 वर्षमा भाइको क्रिया गर्नु त मै अघि मरिदिन्छु अघि परेर भन्छ, के भन्छ, अनि के गर्नु, म अगाडि मरिदिन्छु भन्छ। ठुलो छोरो भने चित्त बुझा मेरो भन्दाखेरि कसरी चित्त बुझाउँछु म, एउटा भएको भाइ पनि गएपछि म नि बाँच्नु, बरु मै अगाडि मरिदिन्छु आनन्द हुन्छ भन्छ।
दर्शकवृन्द, तपाईँले सागर खत्रीको यो कथा अनि उहाँको सङ्घर्षको व्यथा तपाईँले हेर्नुभयो। आजसम्म बिस्तारमा हुनुहुन्छ, करिब 20-22 वर्षको उमेर भइसक्यो, अहिलेसम्म उहाँले बाहिरी संसार देख्नु भएको छैन। उहाँको पनि छुट्टै सङ्घर्ष थियो होला। आज उहाँले पल पलमा सङ्घर्ष गरेर सास मात्र फेरिरहनु भएको छ, तर बाहिरी दुनियाँमा उहाँ घुलमिल हुन पाउनु भएको छैन।
इच्छाहरू चाहनाहरू सबै थिए, पढ्ने समय, खेल्ने समय, रमाउने घुम्ने सबै समयहरू आज यही बिस्तरमा बिताउनु भएको छ। आमालाई खुसी दिने, दाईहरूलाई खुसी दिने, आफ्नो नौलो भविष्यको कल्पना चाहिँ उहाँले गर्न सकिरहनु भएको छैन। आज हामीले उहाँको भिडियो हेरिरहँदा हामी जोकैलाई भोलि यो अवस्थामा पुग्न सक्दैनौँ भन्न सकिँदैन, किनभने हाम्रो जिन्दगी हिँड्दा हिँड्दै भोलि चाहिँ हामीले के बेहोर्नुपर्छ, के भोग्नुपर्छ भन्ने हामी कसैलाई पत्तो छैन। त्यसैले आज आमा, बुढी आमाको सङ्घर्ष हेर्नुहोस्। बुढी आमा आज छोरालाई बचाइदिनुहोस् भनेर चाहिँ हामीसँग गुहार मागिरहनु भएको छ। आज कतै आमाको काख रित्तिन्छ कि, मेरो काख रित्तिन्छ कि भनेर चाहिँ आमालाई निकै नै चिन्ता लागिरहेको छ। छोराको दुःख हेर्नुभन्दा हामी कतै गएर झुन्डेर मर्न पाए हुन्थ्यो, छोरा र मसँगै मर्न पाए हुन्थ्यो भन्ने आमाको पिर पनि छ। दर्शकवृन्द, आमाको समस्यालाई बुझ्दिनु होला, यी युवाको समस्यालाई बुझ्दिनु होला। त्यसैले तपाईँले सम्पर्क गर्नुहोला। आमाको सम्पर्क नम्बर हामीले चाहिँ स्क्रिनमा छोडेका छौँ, सम्पर्क गरेर चाहिँ सहयोग गर्नुहोला। हस् हुन्छ, कार्यक्रम हेर्नुभयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। क्यामेरामा साथ दिने साथी सुरतलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता दीपक नेपाली दिलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।